नमस्कार सम्पूर्णलाई जोरले अनि स्वागत गर्दछु। तपाईहरुलाई मैले आज मेरो घरमा फुलेका जेरेनियमको फुलहरू देखाउँदैछु। यसरी नै ढकमक्क फुलेको छ मेरो घरमा जेरेनियमको फुल, धेरै कलरको। पक्कै पनि तपाईहरुको घरमा पनि यसरी नै फुलिरहेको होला। यसरी एउटै गमलामा दुईटा कलरको मैले राखेको छु, रातो पनि रातो, यो एकदमै चहकिलो रातो, यो अलि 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 अर्कै रातो छ भने यो डबल डबलकै हो। त्यसपछि यो चाहिँ यो गुलाबीमा छ, यसरी डबलमा यहाँ सुकिसकेछ। यो चाहिँ सिङ्गल पेटलमा हो, बिचमा चाहिँ सेतो ट्याप ट्याप भएको यो गुलाबीमै हो। यसरी एउटै गमलामा दुई थरी लगाएको थिएँ मैले दुई कलरको भने यहाँ भिडियो बनाउनलाई यो फुल्दा यो फुल्दैन अनि यो फुल्दा यो फुल्दैन, त्यही भएर यो सुकिसकेछ। मैले चाहिँ यो अब निकाल्ने हो। तपाईहरुले यसको सिड बनाउन सक्नुहुन्छ, यो यसरी सिड पनि तयार हुन्छ यसको। त्यसपछि तपाईहरुले यसरी यो सेतो छ अनि फेरि यहाँ मैले यहाँ फेरि सेतो सँगै मैले रातोमा सिङ्गलमा रोपेको छु। अनि फेरि यो अर्कै गुलाबीमा छ अनि यो अर्कै गुलाबी हो। यसरी तपाईहरुलाई एउटा कुरा मैले भन्न चाहन्छु, यो तराई भेगमा चाहिँ अब चाहिँ गर्मी सुरु भइसक्यो, त्यसका कारणले यसरी यो टुप्पाहरू यो सुकेछ। यसरी अब चाहिँ धेरै घामले यसरी सुकेको हुन्छ अनि जाडोमा एकदमै ढकमक्क फुलेका हुन्छ भने गर्मीमा चाहिँ एकदमै यसलाई अलि दुःख हुन्छ बचाउनलाई। यसरी फुल्न लागेको छ धेरै कलरको मसँग, सबै मैले पहाडबाट ल्याएको एकदमै राम्रो राम्रो कलरको छ। तपाईहरुले पनि यसरी नै रोप्नु भएको होला। यसलाई चाहिँ घाममा, धेरै घाममा राख्न पनि यसले मन पराउँदैन। यसले दुई तिन घन्टाको घाम भयो भने यसलाई पुग्छ। अनि फेरि बेसी धेरै पानी पनि यसलाई मन परेन। यसलाई अनि यसको सुकेको पातहरू अनि फेरि हाँगाहरू तपाईहरुले निकालिराख्नुहोला। त्यसपछि मजाले फुलहरू रोप्दा तपाईहरुले माटो मिश्रण एकदमै राम्रो गर्नुहुन्छ। पछि फेरि तपाईहरुले यसलाई फुल्न लागिसकेपछि एक दुई दिन बिराएर यसरी पातलो पारेर तपाईहरुले पिनाको पानी 2-3 दिन बिराएर राख्न सक्नुहुन्छ। यसरी नै अनि ढकमक्क फुल्छ। यो गर्मी मौसममा तराईमा हुने साथीहरूले एकदम केयर गरेर राख्नुहोला जेरेनियम, किनभने यसरी माथि माथि सुकिसक्छ, तल तलबाट पनि सुक्छ यसरी। अब चाहिँ मेरो यो साल मैले बचाउन सक्छु कि सक्दिनँ, तर प्रयास चाहिँ गर्छु। यसरी नै फुलेको छ, तपाईहरुको घरमा पनि यसरी नै फुलेको होला। मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला, सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।